ल हेर्नुहोस् न साथीहरू, जुलाई सक्दा नसक्दा हाम्रो पोइन्सेटियाको प्लान्टहरू चाहिँ यत्रो बुसी भएर गएको छ। यसरी नै धेरै बुसी बनायो भने चाहिँ अब यसमा पत्ताहरू कलरफुल हुँदाखेरि चाहिँ एकदम सुन्दर देख्छ। त कसरी बुसी बनाउनु आउनुहोस् हेरौँ। पोइन्सेटियालाई बुसी बनाउनुको लागि ठुलो झ्याङ बनाउनुको निम्ति चाहिँ समयमा नै यसलाई पिन्चिङ गरिदिनुपर्छ कि चाहिँ तपाईँहरूले अब कटिङ निकालिदिनुपर्छ। जब यसमा नयाँ नयाँ पौलाहरू पलाउँछ त्यति बेला चाहिँ नयाँ नयाँ पौलाहरू चाहिँ तपाईँहरूले काटेर हटाइदिनुपर्छ। अलिक लामो लामो पौलाहरू छ भने चाहिँ तपाईँहरूले यसरी काट्न सक्नुहुन्छ र यो काटेर नफ्याँकेर चाहिँ यसको कटिङ राख्दा पनि हुन्छ। यसो गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ पिन्चिङ पनि भयो, साथसाथै अब नयाँ प्लान्ट पनि तयार हुन्छ। अब हामीले यसबाट जुन चाहिँ ठुल्ठुलो हाँगा थियो त्यो हाँगाहरू चाहिँ हटाइदिउँ। त्यो हाँगाहरू चाहिँ अब हामी कटिङ बनाएर राख्छौँ। यसो गर्दाखेरि साइड साइडबाट धेरै हाँगाहरू आउँछ र यो चाहिँ धेरै बुसी भएर जान्छ र यसमा जब यसको पातहरू कलर आउँछ पातहरूमा यो धेरै सुन्दर देख्छ। गमलाभरि एकदमै कलरफुल पातमा चाहिँ यो धेरै सुन्दर देख्छ र तपाईँहरूले पनि यसै गर्नुहोस् है। कतिजना साथीहरूले चाहिँ मलाई सोधिरहनु भएको थियो पिन्चिङ चाहिँ कहिले गर्नुपर्छ भनेर। पिन्चिङ चाहिँ जुन, जुलाई, अगस्तभित्रमा गरिसक्नुपर्छ।